हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ अहिले बेसार कोसेली घरमा आइसकेको छु र यहाँबाट चाहिँ बिक्री हुने गर्दछ। ऐतिहासिक बेसार फ्याक्ट्रीमा उत्पादन गरेर चाहिँ धरानको धरान 19 धनकुटे रोडमा चाहिँ यहाँनिर कोसेली घर खोलिएको छ माया धराने बेसारको, र यहाँबाट चाहिँ बिक्री हुने गर्दछ। म तपाईँहरूलाई चाहिँ देखाउन लागिरहेको छु यहाँनिर कति बिक्री भइरहेको छ, कसरी भइरहेको छ, कतिको कस्टमरहरू आइरहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हामी देख्न सक्छौँ यहाँ माया धराने उद्योग कोसेली घर। ल यहाँनिर चाहिँ हाम्रो प्रसाद सरहरू हुनुहुन्छ, मिना दिदीहरू, दिनेश सरहरू लगायत सत्य घले लगायत थुप्रै हुनुहुन्छ यहाँनिर, उहाँहरूको टिमै हुनुहुन्छ। र यहाँनिर अहिले बिक्री वितरण हुन्छ यहाँबाट। अत्यन्तै राम्रो अर्ग्यानिक बनेको छ यहाँनिर बेसार। अहिले यहाँनिर तपाईँहरूलाई मैले जुन फ्रेममा देखाइरहेको छु, यहाँनिर चाहिँ बेसार पाउने ठाउँ हो यो माया धराने उद्योग कोसेली घर। ल हेर्नुहोस्, दिनेश सर पनि हुनुहुन्छ यहाँनिर। अब यहाँनिर खतरासँगले चाहिँ यहाँनिर बिक्री वितरण भइरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
कोसेली घरमा छौँ हामी। हेरिराख्नु भएको छ विभिन्न कुराहरू।
ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ मर्चन्डाइजिङ गरिरहेको अवस्था।
यस्तै चाहिँ चर्केर पनि अब म आफै एक्सिडेन्ट भइरहेको थिएँ।
हेर्नुहोस्, यहाँनिर हाम्रो सरहरू, हाम्रो म्याडमहरूले चाहिँ यहाँनिर यसरी चाहिँ मर्चन्डाइजिङ गरिरहनु भएको छ, डिस्प्ले गरिरहनु भएको छ। यहाँनिर अत्यन्तै राम्रो तरिकाले डिस्प्ले पनि गरिएको छ। हेर्नुहोस्, यसरी बेसारको प्याकेटलाई चाहिँ यसरी मर्चन्डाइजिङ गरिरहनु भएको छ, डिस्प्ले गरिरहनु भएको छ। ल हेर्नुहोस्, यहाँनिर खतरासँगले चाहिँ यहाँनिर राखिएको छ। हेर्नुहोस्, यहाँ यसरी चाहिँ ल खतरा छ। यहाँनिर देख्न सक्नुहुन्छ पुरा ल्यापटप राखिएको छ, मेसिन पनि यहाँ राखिएको छ। हेर्नुहोस्,
ए यो चाहिँ काठमाडौँ
यसरी चाहिँ यहाँनिर बिक्री वितरण गरिरहेको छ। ल अब यो चाहिँ काठमाडौँ जाँदैछ माया धराने बेसार।
चितेन बान्तावाको होइन?
जितन बान्तवा अभियन्ता हुनुहुन्छ उहाँ चाहिँ, उहाँले पनि श्रमदानको अभियान लामो समयबाट चाहिँ एकदमै खतरासँगले चलाइरहनु भएको छ भने उहाँको लागि चाहिँ यहाँनिर उहाँको लागि चाहिँ यहाँनिर जाँदैछ माया धराने बेसार होइन, जितेन बान्तवाको लागि। ल हेर्नुहोस्, काठमाडौँको लागि हो यो हो भने यो चाहिँ समिता राई झापा भद्रपुर माया धराने बेसार। ल यसरी चाहिँ सुरु भइरहेको छ।
अरू अहिले म दिइहाल्छु अलिकति
ल हेर्नुहोस् है, अब सुरु हुँदैछ।
यहाँ चेलीलाई यसो माला लगाइदिनु।
ल अब
ओ माथि हामी यता कि माथि उभिनु विचार गर्नु
हुन्छ यहीँ। ल ल सुरु हुँदैछ यहाँनिर,
दिनेश ल ए म सुरु गरेँ। यता हाम्रो भाइ रहेछ, सबै लाइनमा आउनु न।
सबै आउँ लाइनमा।
ऊ सत्य
ल यो यहाँ चाहिँ ऐतिहासिक बेसार काठमाडौँ र भद्रपुर जाँदैछ।
यता हाम्रो भाइ राजाले बनाउँदै हुनुहुन्छ नि त होइन? हाम्रो कार्यक्रम यस्तै हुन्छ।
ल
ल सुरु गरौँ है। ल ल ल थाहा छ। सेवारो नमस्कार। हाम्रो त कार्यक्रम यस्तै हुन्छ नि। अनि अहिले चाहिँ हामी धरान 19 को चाहिँ ग्रिन टीको अपोजिटमा रहेको चाहिँ माया धराने बेसारको स्टोर डिलर जे भए पनि अहिले होइन सबै कुरा चाहिँ यहाँबाट वितरण हुने कार्यक्रम छ। अहिले चाहिँ हामी यहाँनिर अब माया धराने बेसारका सञ्चालक समिति भनौँ अथवा सल्लाहकार दाजुहरू भनौँ अथवा सपोर्टर म भनौँ होइन, सबै हाम्रै हो होइन। समितिमा जो जो बसे पनि यहाँ के अरे क्यासियरको भाइ हुनुहुन्छ, माया धराने बेसारको सञ्चालक समितिका अध्यक्ष प्रसाद भाइ हुनुहुन्छ, सदस्य अमृता होइन। अनि सबैजनाले यसो एक एकपल्ट नमस्कार त गरिदिनु न हौ, कति साह्रो कन्जुस हौ नमस्कार गर्नु पनि। हाम्रो कार्यक्रमहरू यस्तै हुन्छ, छिटो मिठो हुन्छ होइन। हामी धेरै लामो व्याख्या गर्दैनौँ, सबैले बुझिसक्नु भएको छ माया धराने बेसार।
यो चाहिँ माया धराने बेसार उद्योगको चाहिँ नेपालभरिकै स्टकिस हो कि के हो म्याडम?
हजुर म अहिले भन्छु नि ल लास्टमा ल। अनि यो चाहिँ अहिले हामीले चाहिँ अब उद्घाटन भएको मात्र 5 दिन मात्रै हुँदैछ। अब त्यसमा सबै कुरा व्यवस्थापन पूर्ण रूपमा चाहिँ हुँदैन। अहिले हामीले कतिपय चाहिँ हाम्रा शुभचिन्तकहरूले माया धराने बेसारका अथवा मेयर हर्क साम्पाङका अथवा हामी काम गर्ने सबैजनाको शुभचिन्तकहरूले चाहिँ के भन्नुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, सबैजनाको सल्लाहहरू लिँदै लिँदै होइन हामीले यो चाहिँ हाम्रो तर्फबाट कमी कमजोरी भएको छ। मान्छे पर्फेक्ट कोही पनि हुँदैन, सबैले सिक्दै जाने हो। 5 दिन मात्रै त हुँदैछ होइन।
काम र काम सिकाउने हो।
अब अहिले चाहिँ के के गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ हामी त्यो व्यवस्थापन गर्दै जानेछौँ। र अहिले यो बेसार चाहिँ हामीले चाहिँ धरानभन्दा बाहिर चाहिँ एकदम धेरै धेरै चाहिँ डिमान्ड भइरहेको छ। अनि हाम्रो समिता राई हुनुहुन्छ, एकदमै राम्रो श्रमदाता, मेयर हर्क साम्पाङको जब यहाँ चाहिँ धरानमा उहाँको उदय पश्चात चाहिँ समिता चाहिँ झापाको चन्द्रबाटु होइन, झापाको
भद्रपुर।
भद्रपुरबाट चाहिँ स्कुटरमा चाहिँ श्रमदान गर्न आउने एकजना होइन, एकदम जुझारु देशप्रेमी विकासप्रेमी हुनुहुन्छ समिता राई। उहाँले चाहिँ अस्ति पनि आउनु भएको थियो। अनि अहिले चाहिँ यो चाहिँ एउटा प्याकेट, एउटा खै प्याकेट ल्याउनु त, यो चाहिँ माया धराने बेसार चाहिँ यो चाहिँ 500 ग्रामको छ। यो 500 ग्रामको भनेको चाहिँ यो आधा केजी होइन। अनि समिताले चाहिँ कति केजी, 50 केजी भनिसकेपछि यो चाहिँ कतिवटा प्याकेट, 100 प्याकेट हुन्छ। 100वटा प्याकेट चाहिँ समिता राईले झापाको भद्रपुरमा चाहिँ धेरैभन्दा धेरै चाहिँ शुभचिन्तकहरूले, ग्राहकहरूले होइन भनौँ न, बेसार त उता पनि पाइहाल्छ, तर पनि माया धराने बेसार नै खाउँ न त, अर्ग्यानिक हर्क साम्पाङको चाहिँ परिकल्पनामा बनेको होइन, यत्रो दुःखले गरेको काम देख्दा बाहिर सजिलो देखिन्छ तर एकदमै भयङ्कर गाह्रो छ। उद्योग कल कारखानाहरू सुरुवात भयो, एकदमै खुसी छौँ हामी होइन भनेर चाहिँ उहाँहरूले मगाइराख्नु भएको छ 100 प्याकेट। अनि छिटो ल्याइदिनु छिटो ल्याइदिनु भनेर भनिराख्नु भएको छ अरे। अनि समितालाई यो आज 2 बोरा 100 प्याकेट चाहिँ पठाइदिँदैछौँ। र अब अर्को चाहिँ जितेनको बारेमा चाहिँ भन्नु छ प्रसादले, काठमाडौँको बारेमा चाहिँ
नमस्ते सबैलाई। त्यो अहिले हामीले माया धराने बेसार चाहिँ 4-5 दिन भयो अहिले सेलिङ सुरु भएको।
हुन्छ
र हाम्रो जितेन बान्ताओको बारेमा चाहिँ भन्नु हाम्रो अग्रज नाना बिना दिदीले जितेन बान्ताओ चाहिँ काठमाडौँमा स्वतन्त्र नागरिक हाम्रो
परेन परेन यो पकाउने
जितेन बान्ताओ सर चाहिँ अहिले काठमाडौँमा हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिममा आबद्ध भएर त्यहाँको श्रमदानलाई चाहिँ नेतृत्व गरिराख्नु भएको छ। र उहाँले चाहिँ अहिले कन्टिन्यू हाम्रो प्रत्येक अभियानलाई चाहिँ उसलाई साथ सपोर्ट गर्नुभएको छ। त्यसरी नै अहिले लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योग माया धराने बेसार उत्पादन गर्न थालेपछि उहाँले फर्स्ट काठमाडौँमा चाहिँ अहिले दुई भनौँ 100 केजी चाहिँ उहाँले डिमान्ड गर्नुभएको छ। यो हामीले गाडीमा चाहिँ पठाउँदैछौँ। र उहाँको चाहिँ टिम ठुलो छ अहिले 300-400को टिमले चाहिँ उहाँले चाहिँ श्रमदान सरसफाइ अभियान चलाइराख्नु भएको छ। जितेन बान्तावाजी मेयर साहब लगायत हामी सम्पूर्ण अभियानका टिमबाट चाहिँ हार्दिक उहाँलाई चाहिँ धन्यवाद र सलाम गर्न चाहन्छु। र उहाँहरूको लागि धरानबाट अहिले 100 प्याकेट चाहिँ 50 केजी माया धराने कोसेली चाहिँ काठमाडौँ पठाउँछ।
50 केजी।
त्यहाँनिर हाम्रो सबै साथ सपोर्टहरूलाई बारेर प्रयोग गर्नुहुन्छ।
अब यसै गरेर हाम्रो आदरणीय दाजु दिनेश मान्ताबा, हाम्रो अभिभावक सल्लाहकार जे भए पनि उहाँ हुनुहुन्छ, आउनु न। अनि दिनेश दाई, यस माया धराने बेसारको बारेमा केही लागेका कुराहरू, सुझावहरू होइन, यो परेन भाइ, भनिदिनु दाजु।
धन्यवाद। हाम्रो मेरो चेली मिना सिंहज्यूलाई धन्यवाद छ, उहाँले बोल्नलाई मौका दिनुभयो।
Prasad sir,
सर्वप्रथम म यो बेसार उद्योगका अध्यक्षज्यू हाम्रो प्रसाद राईज्यू हुनुहुन्छ, उहाँलाई टिमलाई, होल टिमलाई म धन्यवाद, आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
Prasad sir.
नगरको तर्फबाट र हाम्रो टिमकोबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। बेसार यो एउटा उद्योग चलाउनु चान्चुने कुरा होइन, यहाँले यो सम्झिदिनु होला। काम गर्दै गर्दाखेरि कमी कमजोरी हुन्छ, त्यसलाई हामी सच्याउँदै लानेछौँ। अहिले विभिन्न कुराहरू सामाजिक सञ्जालहरू के के विभिन्न कुराहरू भइरहेको छ, त्यो हामी सच्याउने यहाँहरूलाई प्रतिबद्धता पनि गर्न चाहन्छौँ। र हामीले हाम्रो माया धराने बेसारलाई हामीले नेपालमा मात्रै नभएर अहिले बाहिर पनि हाम्रो डिमान्ड भइरहेको छ र यो डिमान्डलाई हामीले अझै तल घट्ने होइन, माथि बढाउने चाहिँ हाम्रो यो समितिले गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। र अहिले नेपालमै चाहिँ एउटा पहिलो चाहिँ नगरको चाहिँ उद्योग पहिलो नम्बर 1 हो, त्यस कारणले यसलाई विश्वमा चिनाउनु छ। त्यस कारण यो सम्पूर्ण हामीलाई चिन्ता गर्ने, हामीलाई सम्झिने सम्पूर्ण दर्शक महानुभावहरूमा म मेरो यही अनुरोध छ, तपाईँहरूको सल्लाह सुझावको सदा हामी अपेक्षा पनि राखेका छौँ र हजुरहरूले हामीलाई श्रमदेखि लिएर यहाँसम्म हाम्रो उद्योगसम्म सहयोग गर्नुभएको तपाईँहरूको सहयोग हामीले मनन गरेका छौँ र भोलि इतिहासमा धरानले गर्नेछ, यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा सम्पूर्ण हजुरहरूको सहयोगको हामी आभारी छौँ। तपाईँहरूले साथ सपोर्ट सहयोगकै कारण हामी विभिन्न मेयर हर्क साम्पाङको अभियान, विभिन्न मेयर हर्क साम्पाङको क्याम्पेन सफल भएको पनि यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। यो सबै सफल हुनको श्रेय तपाईँ सम्पूर्ण हामीलाई सम्झिने, हामीलाई श्रममा सहयोग गर्ने दाताजीहरूप्रति जान्छ। त्यस कारणले हामी खुसी छौँ, हामी खुसी मानेका छौँ र आज धरानमा एउटा शुद्ध बेसार फ्याक्ट्रीको चाहिँ बेसार उद्योगको चाहिँ एउटा सुरुवात भइरहेको छ। अब यस्तै अब हाम्रो लाइनमा छ अरू अन्य उद्योगहरू पनि हामीले चाहिँ संरचनाहरू तयार गरिसकेका छौँ। त्यसमा पनि हजुरहरूको साथ सपोर्ट सहयोग हामीले अपेक्षा राखेका छौँ। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रो यो बेसार फ्याक्ट्री, बेसार उद्योगलाई चलाउने सञ्चालक समिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले आज जस्तो थियो, आजभन्दा दिनौँ यसको स्तर माथि होस् भन्ने शुभकामनाको साथमा मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
अब यसै गरेर हाम्रो धेरैभन्दा धेरै ग्राहकहरू चाहिँ हामीसँग जोडिराख्नु भएको छ र अर्को ग्राहक चाहिँ कहाँबाट हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो सञ्चालक समितिको सदस्य अमृता लिम्बू राईज्यूले यतिको समाधान हुन्छ। ल
हुन्छ हुन्छ।
हो सेपास। ल अब अर्को ग्राहक को हुनुहुन्छ अमृता प्लिज।
ल नमस्ते पनि, म चाहिँ अमृता राई, हाम्रो माया धरानी बेसार उद्योग सञ्चालक समिति सदस्य। र अर्को चाहिँ हुनुहुन्छ हाम्रो, अर्कोजना हुनुहुन्छ हाम्रो आदरणीय दाई आन्टी छिरिङ शेर्पा, आन छिरिङ शेर्पा, तर फेसबुक नाम चाहिँ आन्टी शेर्पा हुनुहुन्छ, अमेरिकाबाट हुनुहुन्छ। उहाँले पनि 5 केजी किनेर सहयोग गर्नुभएको छ र डिमान्ड चाहिँ उहाँले 40 प्याकेट 20 केजीको गर्नुभएको थियो, किनकि हाम्रो अमेरिका चाहिँ कुरियरमा धेरै नै प्रब्लम भयो भन्दा पनि महँगो, बेसारको त डबल त्रिपल नै महँगो भएको कारणले गर्दा अर्कोजना हाम्रो डिएक्सएन दाईले पनि क्यान्सल गर्नुभयो। उहाँले पनि अलिक पछि मात्रै लान पर्ने भयो। डिमान्ड चाहिँ अमेरिकाबाट 3-4वटा थियो, धेरै धेरैकै थियो, तर लान चाहिँ अलिकति प्रब्लम, धेरै नै खर्च आउने रहेछ। त्यही भएर उहाँहरूले चाहिँ थोरै थोरै भए पनि दिएर सहयोग गरिदिनु भएको छ। अब जस्तै कि यहाँदेखि युके र हङकङ भन्दाखेरि चाहिँ डबल नै त्रिपल नै भन्दाखेरि पनि फरक पर्दैन, पर केजीको 2500सम्म कुरियर पर्ने रहेछ क्या, त्यति टाढा रहेछ अमेरिका भन्ने देश चाहिँ। यहाँदेखि त्यहाँसम्म पुर्याउनलाई अलिकति अब त्यही प्रब्लम भयो। त्यही भएर आफ्नो आफन्त जाँदाखेरि चाहिँ उहाँहरूले लाने सल्लाह गर्नुभएको छ र कुरियरबाटै पनि उहाँलाई एकदम हतार भएको छ कि माया धरानी बेसार चाख्नलाई लिनलाई, त्यही भएर उहाँले 5 केजी भए पनि कुरियर चाहिँ गरेर पठाइदिनु भन्नु भएर चाहिँ म आज यो कुरियरबाट पठाउँदैछु अमेरिका। आन्टी शेर्पाज्यू, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र कोही यसरी अमेरिका जाने हुनुहुन्छ भने चाहिँ हामीलाई कुरियरबाट भन्दा नि जाने साथीहरूले चाहिँ आफ्नो आफन्तले चाहिँ लगिदिन सक्नुहुन्छ है भन्न चाहन्छु। धन्यवाद।
अनि अर्को पनि हुनुहुन्छ
यहाँको सञ्चालक चाहिँ हजुर तपाईँ हो?
होइन, एकैछिन ल म एउटा
यहाँ बसाउनु
उहाँ क्यासियर, उहाँ सदस्य।
सकिहाल्छु ल, यो त भाइको ल। अनि यसै गरी अर्को पनि छ हाम्रो त अब धेरैभन्दा धेरै दैनिक जसो चाहिँ ग्राहकहरू जोडिराख्नु भएको छ हामीसँग। अनि हङकङबाट पनि दाई विष्णु चामलिङले चाहिँ मेरो पर्सनल अकाउन्टमा चाहिँ 10,000 हालिदिनु भएको छ, बेसार पठाइदिनु पर्यो मलाई भनेर। तर पनि त्यहाँ पनि अमृताकै जस्तो त्यो कुरियर चार्ज चाहिँ 1 केजीको चाहिँ 500 लिने होइन, 1 केजीको चाहिँ त्यो कार्गो चार्ज 500 लाग्ने भएकोले गर्दाखेरि हामीले त्यो सिस्टमहरू पनि अब विदेशतिर पठाउँदाखेरि चाहिँ कस्तो कस्तो सिस्टम बनाउने भन्ने कुराहरू चाहिँ छलफलमा अब राखेर होइन, कसरी गर्ने, हङकङतिर पठाउँदा कसो गर्ने, युकेतिर पठाउँदा कसो गर्ने, किनभने अब 1 केजी पठाउँदा 500 रुपियाँ लाग्ने भएको छ त्यो कुरियर चार्ज मात्रै। अब यी धेरै कुराहरूलाई चाहिँ कसरी मिलाएर लाने भन्ने हामी सल्लाह गर्दैछौँ। त्यही भएर दाइले पठाउनु भएको त्यो 10,000 अहिले मसँगै छ, त्यो रिजर्भमै छ होइन, म चाहिँ उहाँसँग कुरा गरिसकेको छु, उहाँले पनि पठाउनु भएको छ। र विदेशतिरबाट जस्तै अहिले भर्खरै पनि एकजना साथीले चाहिँ अस्ट्रेलियाबाट चाहिँ यो माया धराने बेसार चाहिँ अस्ट्रेलिया पनि आउनु पर्यो भनिराख्नु भएको छ। हामीले त्यही कार्गो नै होइन, कुरियर चार्जको बारेमा चाहिँ अलिअलि त्यो प्रब्लम त नभनौँ, जहाँ समस्या त्यहाँ समाधान हुन्छ। काम भर्खर सुरुवात भएको छ होइन, त्यो उहाँहरूले पनि भनिराख्नु भएको छ, जापानतिरबाट पनि भनिरहेको छ, संसारैभरि जहाँ जहाँ नेपाली पुग्नु भएको छ उहाँहरू सबै चाहिँ माया धराने बेसारसँग जोडिराख्नु भएको छ। त्यो सबै कुराहरू चाहिँ हामी मिलाउँदै मिलाउँदै अगाडि बढ्छौँ। अघि दिनेश दाइले भन्नुभयो जस्तै कमजोरी भनेको चाहिँ मान्छेबाटै हुन्छ होइन, र कमजोरीलाई चाहिँ फेरि सुधार पनि गर्न सक्नुपर्छ। हामीसँग पनि धेरै
भनेपछि ग्राहकको मागलाई धान्नु सक्नु भएको छैन यहाँहरूले, माग उच्च छ, ग्राहक कस्टमरको मागलाई चाहिँ पुरा गर्न सक्नु भएको छैन।
हजुर माग एकदम उच्च छ होइन, मागहरू अहिले भइरहेकोलाई चाहिँ गरिरहेका छौँ। अब तर विदेशकोलाई चाहिँ त्यही सक्थ्यौँ, तर त्यही चार्जले चाहिँ अलिकति अब यसलाई कसरी मेन्टेन गर्ने भन्ने चाहिँ छलफल गरिसकेपछि आइहाल्छ त्यो सोल्युसन। जति जतिले माग्नु भएको छ हामीले पुरै चाहिँ पुऱ्याइरहेको छौँ अहिले धानिरहेको, अब बन्दैछ नि त होइन।
अहिले धानिराख्नु भएको छ मार्केट। भोलिको दिनमा त ट्रकका ट्रक बिक्री हुने देखियो नि माया धराने बेसार त।
हजुर
त्यो त धान्नै गाह्रो होला जस्तो छ नि, डिमान्ड बढी होला जस्तो देखियो नि।
होइन, डिमान्ड त छ, त्यो गफ लगाएको होइन, गफ लगाएको होइन। अब डिमान्ड नभएको भए त यो एकैजनाले सय सय प्याकेट ल्याएर लगिराख्नु भएको छ होइन, भन्छ डिमान्ड एकदमै छ। अब अझै जोडिने क्रम छ।
तपाईँहरूको रिसर्चमा चाहिँ यो जुन विष्णु पादुकालाई चाहिँ बेसार पकेट पनि भनिन्छ होइन, यो डिमान्ड यसरी नै बढ्दै गयो भने नि, रिपर्चेस बढ्दै गयो भने चाहिँ यो धरान पिसको बेसार किसानहरूबाट तपाईँहरूले जुन कलेक्सन गरिरहेको बेसारले मार्केट धान्छ जस्तो लाग्छ?
हजुर होइन, नधान्ला सायद, किनभने अरूले पनि भनिराख्नु भएको छ होइन। जस्तै अब यता उदयपुरतिर पनि हामीले अब चाहिँ कृषकहरू चाहिँ यति खुसी हुनु भएको छ कि अब माया धराने बेसार चाहिँ को चाहिँ उत्पादन सुरु भयो, अब चाहिँ हामी बेसार खेती गर्ने भनेर चाहिँ अन्य ठाउँतिर पनि धेरैजनाले भनिराख्नु भएको छ।
भनेपछि अब बेसार खेती लाउनलाई यहाँले कृषकहरूलाई प्रोत्साहन पनि गर्दै हुनुहुन्छ।
एकदमै एकदमै एकदमै। अनि उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ। एउटा कुराले चाहिँ होइन,
जसरी यहाँले श्रमदानलाई स्थापित गर्नुभयो नि, अब कृषकहरूलाई खेती गर्नुपर्छ भन्ने कुरालाई पनि स्थापित गर्न चाहनुहुन्छ।
हजुर एकदम एकदम एउटा गीत छ है नारायण गोपालको, एउटा मान्छेको मायाले फरक पर्दछ जिन्दगीमा भन्ने चाहिँ कति फरक पार्छ भन्ने कुरा चाहिँ त्यो गीत चाहिँ यहाँ सम्झिन चाहन्छु म। मेयर हर्क साम्पाङको एउटा अभियानले चाहिँ कता कतासम्म चाहिँ प्रभाव पार्यो भन्ने कुरामा चाहिँ उद्योग आफै पनि होइन, संसारभरि चाहिँ मेयर हर्क साम्पाङको अभियानसँग जोडिनु भयो बेसारको माध्यमबाट। अब अस्ति अस्तिको कुरा गर्ने हो भने सुम्निमा पारुहाङको कार्यक्रमबाट चाहिँ सङ्गीत पनि जोडियो यहाँ होइन। अनि खानेपानी कोका खानेपानी कन्सर्टमा पनि पानी र सङ्गीत पनि जोड्यौँ हामीले। सुम्निमा पारुहाङको प्रतिमा निर्माणसँग चाहिँ सङ्गीत पनि जोड्यौँ हामीले। यसरी नै बेसारबाट पनि संसारभरिका चाहिँ शुभचिन्तकहरू चाहिँ धरानको यो विकाससँग जोडिँदै हुनुहुन्छ होइन। विशेष गरी सबैभन्दा खुसी चाहिँ अहिले को हुनुहुन्छ भन्दाखेरि कृषकहरू खुसी हुनुहुन्छ। टाढा टाढाबाट हामी अब चाहिँ बेसार खेती गर्ने भनिराख्नु भएको छ, इलामतिरबाट यता तेह्रथुम सबैतिरबाट, त्यो चाहिँ अब सामाजिक सञ्जालमा पनि देखिराख्नु भएको छ। त्यसैले जति धेरै चाहिँ ग्राहकले यो माया धराने बेसारलाई माया गरिदिनुहुन्छ, शुभचिन्तकहरूले, विकास प्रेमीहरूले, त्यति चाहिँ हाम्रो त्यो यो त सबै आएर त राज्य कोषमा जाने हो नि त खर्च कटाएर। यो हामी व्यक्तिगत रूपमा मिना सिंहले लाने होइन, प्रसादले लाने होइन, तर हिसाब त कटाउनु पर्यो। लगानी कटाइसकेपछि अब स्टाफ खर्चहरू त गर्नु पर्यो। अब यो व्यवसाय भएपछि सबै श्रमदान चाहिँ हुँदैन फेरि।
अस्ति बेसार उद्योगको उद्घाटन समारोहमा चाहिँ मेयरज्यूले चाहिँ एउटा राम्रो स्टेटमेन्ट दिनुभएको थियो कि किन्ने मान्छे गरिब हुन्छ, बेच्ने मान्छे धनी हुन्छ होइन भने जस्तै अब तपाईँहरूले जस्तो यो बेसारमा त टोटल्ली धरान पिसकै कच्चा पदार्थ प्रयोग गर्नुभयो।
हजुर हो त।
अब नेपालमा जडीबुटीहरू बहुमूल्य जडीबुटीहरू छ होइन, जडीबुटीको साबुन पनि हाई डिमान्डमा छ अहिले होइन, मान्छेले प्राकृतिक जीवन अपनाउँदैछ। अब साबुन उद्योगमा पनि यहाँहरूले नेपालको जडीबुटीहरू प्रयोग गर्नलाई, नेपालको कच्चा पदार्थ प्रयोग गर्नलाई कतिको त्यो होमवर्क गर्दै हुनुहुन्छ, गृह कार्य कस्तो गर्दै हुनुहुन्छ?
अब अघि दिनेश दाईले भन्नुभयो होइन, अब यो मात्रै होइन, सुरुवात अलिकति अब एकैचोटि काम फेरि गर्नु हुँदैन, अलिकति यो चाहिँ बेसारलाई चाहिँ लाइनमा ल्याइसकेपछि होइन, त्यो सिस्टममा लगिसकेपछि चाहिँ त्यति गाह्रो हुँदैन। अहिले चाहिँ हामीलाई अब कहिले हामीलाई त्यो प्रतिक्रिया आइरहेछ, बैङ्क एकाउन्ट यस्तो भयो भन्ने कुरा त्यो एकदम मान्यौँ, सच्याउँदै लगिरहेको छौँ। अनि बेसारको प्याकेटहरू ठुलो भयो, सानो सानो, अहिले चाहिँ परिवार ठुलो हुँदैन, ठुलो बृहत परिवार हुँदैन, सानो सानो अनि सिङ्गल परिवार बस्ने भएकोले बेसारको प्याकेट ठुलो भयो, सानो सानो बनाइदिनु होला भन्ने खालका थुप्रै कुराहरू छन्।
यो सानो बाटो चाहिँ कहिलेदेखि बनाउनुहुन्छ? यो धेरैको माग देखियो यो।
अब यो छलफल हुन्छ होइन, यहाँ अध्यक्षज्यू सुनिराख्नु भएको छ कि अब यहाँ छलफल हुन्छ, त्यस पछाडि चाहिँ त्यो पनि चाँडै गरिहाल्नुपर्छ। अब मेसिनहरूको कुराहरू छ, धेरै कुराहरू छ क्या। उद्योग कल कारखाना किन नेपालमा चाहिँ टिकाउ हुँदैन, चल्दैन भनेको त गाह्रो रहेछ। तर त्यो गाह्रो काम चाहिँ म गर्छु भनेर चाहिँ मेयर हर्क साम्पाङले भन्नुहुन्छ।
त्यही गाह्रो काम गर्न आएको हो म भन्नुहुन्छ। अब उहाँले त भन्ने हो, सघाउने हामीले नसकाइ त हुनै हुँदैन होइन, सबैजना लाग्नुपर्छ। अब यसलाई अलिकति सिस्टममा पुऱ्याइसकेपछि चाहिँ माया धराने साबुनको पनि कुराहरू छ। जस्तै अब भित्तैभरि रिठाहरू रोप्ने, अब त्यो रिठाहरूबाट त साबुनहरूमा होइन बन्ने हो। यी त तपाईँले भन्नुभयो जस्तै ती जडीबुटी
कच्चा पदार्थ नेपालकै प्रयोग गर्यो भने नेपाली फेरि पनि किसानहरू चाहिँ होइन समुन्नत हुन सक्छ नि होइन।
हजुर एकदमै त्यताबाट पनि लाभान्वित हुनुहुन्छ होइन। यो सबै कुरा चाहिँ अब कामले काम सिकाउँछ। तपाईँहरूले हाम्रा कुराहरू उता पुऱ्याइदिनुहुन्छ अनि उताबाट चाहिँ प्रतिक्रिया लेख्नुहुन्छ कमेन्टमा होइन, यसो यसो गर्नु भनेर। त्यो भइसकेपछि अवश्य त्यो पनि छ।